स्वास्थ्य सेवा र संसद सेवालाई पछि छलफल गर्ने गरी अहिले दफा 5 रहेको व्यवस्थालाई पास गरिएको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिए। समितिले सहमति जुटाएसँगै अब संघीय निजामतीतर्फ नेपाल सूचना प्रविधि सेवा समूह थप भएको छ। समिति सभापति खतिवड़ाले विधेयकमा निरन्तर छलफल गरी सहमति भएका विषयलाई टुङ्ग्याउने र सहमति हुन नसकेका विषयमा पछि छलफल गर्ने जानकारी दिए। त्यस्तै संसद बस्ने दिनमा पनि दिउँसो संसद बस्नु अघि बिहान संसदीय समिति चलाउने गरी सभामुखसँग छलफल गर्ने उनले बताए।
हामी एकपटक यो संघीय निजामतीमा सरसर्ती समितिमा छलफल गर्छौँ। जुन जुन बुँदा सर्वसम्मत भए ती बुँदाहरू सर्वसम्मत गर्दै पारित गर्दै जाउँ र बाँकीलाई अन्तिममा छलफल गर्ने गरी अगाडि बढाउँ भनेर म अनुरोध गर्न चाहन्छु। आज हाम्रो दफावार छलफलमा भएको सचिव दफा कुनमा गयौँ हामी 5मा जे जे छ 1 देखि 10 सम्मका ती 11 सम्मका जे छन् ती पास हुने र दुईटा स्वास्थ्य सेवा र संसद सेवालाई पछि छलफल गर्ने गरी यी त्यति दुईटा मात्र छलफल गर्ने गरी अरू सर्वसम्मतले पास भएको घोषणा गर्छु। त्यसमा समर्थन गरिदिन अनुरोध गर्दछु। ल धन्यवाद।
त्यसअघि बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले विधेयकलाई समयमै अघि बढाउनका लागि सहमतिका लागि अधिकतम प्रयास गर्ने र नभए बहुमतका आधारमा निर्णय गर्नुपर्ने उल्लेख गरे। विधेयक अघि बढ्न ढिलाइ हुँदा सांसदहरूमा समेत नराम्रो छवि जाने भएकाले सबैले यसमा विचार गर्नुपर्ने उनले बताए।
लोकसेवालाई ल्याएर लोकसेवाको हाम्रो आफ्नो कुरा मात्र होइन, लोकसेवालाई सुनेका छौँ, अख्तियारको कुरा सुनेका छौँ, सारा ल्याएर यो त टाइम त हाम्रो छलफलमा गयो। अनि यही पत्रकार साथीहरू हुनुहुन्छ, सबैले लेख्नु भएको छ यसरी विधेयक अड्काएर तिमीहरूले चाहिँ होइन कान्तिपुरले लेखाएको छ, नागरिकले लेखाएको छ, अन्नपूर्णले लेखाएको छ, माने हामीहरू चाहिँ नालायक भयौँ, हामीले चाहिँ कामै गरेनौँ भन्ने, यो संसदले कामै गरेनौँ भन्ने कुरा भइरहेको छ। यो त कुनै सरकार विशेषको होइन नि, हाम्रो दायित्व त हामीले पुरा गर्नु पर्यो। अब विधेयकको कुरा जहाँसम्म म भन्छु भन्दाखेरि विधेयक कम्प्लिट छ 100% भन्ने त कहिले पनि हुँदैन।
नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले विधेयकमा रहेका केही विषयमा आफूहरूको असहमति रहेकाले केही दिन छलफलमा लान र तत्काल निर्णय नगर्न सुझाव दिएकी थिइन्।
समितिमा के अरे ऊ हुँदैन, दलीय हुँदैन भन्ने राम्रै थाहा छ। हामी पनि यो कपाल यत्तिकै फुल्या होइन, राजनीतिक नै गरेर फुल्या हो। यो कुरा चाहिँ मनन गरिदिनुहोस् भन्ने कुरा मैले यहाँ राखेँ। अर्को कुरा के हो भने यतिका चाहिँ विषय हामीले असहमत जनाउँदा जनाउँदै पनि तपाईँहरूले पासै आजै गर्नुपर्छ भन्नुहुन्छ भने पास गर्नु होला, ठिक छ त।
खोलेको छैन, खोलेको छैन।
तर आज एक दिन अड्काएर अथवा अर्को बैठकमा चाहिँ हामी सरसल्लाह गरेर चाहिँ गरौँ। यति समस्या आइराखेको छ स्वास्थ्यको पनि, यहाँ सङ्घीय कर्मचारीको पनि यस्तो आइरहेको छ भने किन जबरजस्ती गरेर अहिले गर्नुपर्ने के हो?
त्यसैगरी नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले विधेयकमाथि लामो छलफल गर्नुभन्दा विधि र प्रक्रिया मार्फत अघि बढ्नुपर्ने सुझाव दिए।
सुशासनमुखीलाई एउटा शब्दलाई त्यो राख्ने कि अर्को राख्ने कि पारदर्शी राख्ने कि प्रविधि राख्ने कि भन्दा भन्दै एक दिनको समय गयो। यही रेसियोमा जान्ने हो भने कति दिन लाग्छ र यो संसदले टुङ्ग्याउँछ कि टुङ्ग्याउँछ, समिति मात्रै होइन, यो सिङ्गो संसदको अवधिभित्र हामी टुङ्ग्याउन सक्दैनौँ सभापतिज्यू। त्यसकारण मेरो आग्रह के छ भने कुनै बुँदामा पुग्दै गर्दा डिस्प्युट भयो भने सभापतिजीले 10, 15, 20 मिनटसम्म त्यसको सङ्केत बुझ्न सक्नुहुन्छ। यो अहिले नै टुङ्गो लाग्न सक्छ भने it's okay, त्यसलाई अरू एकछिन छलफल गरौँ र टुङ्ग्यौँ। अथवा सभापतिजीले त्यसमा के अनुमान गर्नु पर्यो भने यहाँ दुई खाले चाहिँ धारणा आउन थालेका छन्, यसलाई चाहिँ थाती राखौँ भनेर थाती राखौँ।
सांसद शर्माले विधेयकमाथिका दफाहरूमा सहमति जुट्न नसके समाधानका लागि उपसमिति गठन गरेर अध्ययन र छलफल गर्न सकिने उल्लेख गरे। कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी कानूनलाई संघीयता अनुरूप सञ्चालन गर्न आवश्यक रहेको भन्दै सरकारले उक्त विधेयक ल्याएको हो।